ग्रामर आउँछ तर क्वेसन हेर्ने बित्तिकै बिर्सिएको जस्तो लाग्छ। एक्जाम बेस्ड ग्रामर क्वेसन्स र टपिक्सलाई अनलकिङ इङ्ग्लिस राइटिङले सजिलो तरिकाले बुझाउने प्रयास गरेको छ। कन्टिन्युअस लर्निङको लागि फलो गर्न नबिर्सिनुहोला। Unlocking English Writing welcomes you all wholeheartedly. Today we are going to discuss about question tags. Question tags के हो, its type, all major rules with examples. Class 8 को एक्जाममा 0.5 mark and class 9 and 10 मा 1 मार्कको क्वेसन ट्यागको कम्पलसरी क्वेसन आउने गरेको छ। सो तयार हुनुहुन्छ नि आज क्वेसन ट्यागलाई राम्ररी डाइजेस्ट गर्न? क्वेसन ट्यागलाई हामी दिएको स्टेटमेन्टको लास्ट पार्टमा एड गरेर स्टेटमेन्टलाई क्वेसन स्टेटमेन्टमा चेन्ज गर्छौँ, usually to confirm or check something that is being said or written. Question tag तीनवटा पार्टलाई मिलाएर बनाइन्छ। First part is correct auxiliary verb, second is appropriate pronoun or subject, and at last question mark. For example, he is reading a book, isn't he? Question mark. Anita had not created TikTok videos, had she? Question mark, and so on. Here, isn't he, had she are few examples of question tags. Question tags are of two types, positive question tags and negative question tags. यदि दिएको स्टेटमेन्ट पोजिटिभ स्टेटमेन्ट हो भने हामीले नेगेटिभ क्वेसन ट्याग बनाउनु पर्छ। यदि दिएको स्टेटमेन्ट नेगेटिभ स्टेटमेन्ट हो भने हामीले पोजिटिभ क्वेसन ट्याग बनाउनु पर्छ। For example, Simran Giri is a good singer. यो सेन्टेन्स एउटा पोजिटिभ सेन्टेन्स हो, त्यही भएर हामीले नेगेटिभ क्वेसन ट्याग बनाउनु पर्छ र आन्सर आउँछ isn't she question mark. Rehan Thapa has not done homework. यो एउटा नेगेटिभ स्टेटमेन्ट हो, त्यही भएर यसको हामीले पोजिटिभ क्वेसन ट्याग बनाउनुपर्छ र आन्सर हुन्छ has he question mark. Question ट्यागलाई बुझ्दै हुनुहुन्छ भने भिडियोलाई लाइक अवश्य गर्नुहोला। अलिक कन्फ्युजन पनि रहन सक्छ, तर रुल्सहरूलाई बुझ्दै जाँदा कन्सेप्ट क्लियर अवश्य नै हुनेछ। ल, अब हामी वान बाई वान रुल्सहरू बुझ्दै जाऊँ है त। First rule is always use contracted form of auxiliary verb with not. जब हामी अक्सिलरी वर्बसँग not add गरेर नेगेटिभ क्वेसन ट्याग बनाउँछौँ, हामीले अक्सिलरी वर्ब र नटलाई कन्ट्र्याक्टेड फर्ममा लेख्नुपर्छ। इक्जाम्पलहरू स्क्रिनमा हेर्न सक्नुहुन्छ। Do plus not is equal to don't, will plus not is equal to won't, is plus not is equal to isn't, and so on. Rule 2 रहेको छ use correct and appropriate pronoun. मेलको लागि he use गर्ने, फिमेलको लागि सी युज गर्ने, ग्रुप्सको लागि they use गर्ने, समवन, नो वान, समबडी एक्सेट्राको लागि they use गर्ने, प्लेस अर थिङ्सको लागि it pronoun use गर्ने। इक्जाम्पल स्क्रिनमा हेर्न सक्नुहुन्छ। श्रेयाको लागि सी युज गरेको छ, प्रतीकको लागि he use गरेको छ, टेबलको लागि it use गरेको छ, पिपलको लागि they use गरेको छ र पोजिटिभ सेन्टेन्सको लागि नेगेटिभ क्वेसन ट्याग र नेगेटिभ सेन्टेन्सको लागि पोजिटिभ क्वेसन ट्याग युज गरिएको छ। रुल 3 मा करेक्ट अक्सिलरी वर्बको युजको विषयमा रहेको छ। म्याक्सिमम स्टुडेन्ट्सले अक्सिलरी वर्ब आइडेन्टिफाई गर्न र सब्जेक्ट न त प्रोनाउनको आधारमा अक्सिलरी वर्बलाई अपडेट गरेर लेख्न मिस्टेक गर्नुहुन्छ। क्वेसन ट्याग सप्लाई गर्दाखेरि जुन सब्जेक्ट न त प्रोनाउन लेख्दै हुनुहुन्छ, यदि त्यो सिङ्गुलर फर्ममा छ भने हामीले अक्सिलरी वर्बलाई सिङ्गुलर फर्ममा नै लेख्नुपर्ने हुन्छ। यदि सब्जेक्ट अर प्रोनाउन प्लुरल फर्ममा छ भने अक्सिलरी वर्बलाई पनि प्लुरल फर्ममा युज गर्नुपर्छ। र अझै एउटा कुरा ध्यान के राख्ने हो भन्दाखेरि अक्सिलरी वर्ब जुन टेन्सको फर्ममा छ, जुन टेन्सलाई रिप्रेजेन्ट गर्दैछ, हामीले त्यही टेन्सको आधारमा अक्सिलरी वर्बलाई अपडेट गरेर लेख्नुपर्छ। ल, क्वेसन ट्याग सप्लाई गर्दाखेरि सब्जेक्ट र प्रोनाउनको आधारमा अक्सिलरी वर्बलाई अपडेट गर्दाखेरि टेन्सको फर्ममा चेन्ज नगरिदिनु होला। Is एमआरमा is MR नै युज हुन्छ, वाज वेयरमा कन्भर्ट नगरिदिनु होला।
For example, Dikshen is playing harmonium. यहाँ is auxiliary verb हो र दिएको सेन्टेन्स पोजिटिभ सेन्टेन्स हो। हामीले नेगेटिभ क्वेसन ट्याग बनाउनुपर्छ। अब दिक्षेन सिङ्गुलर सब्जेक्ट हो र दिक्षेनको प्रोनाउन he use गर्नुपर्छ, त्यो पनि सिङ्गुलर सब्जेक्ट नै हो। So there is no change or update in auxiliary verb here. Hence the answer is isn't he. अरू आन्सरहरू पनि स्क्रिनमा हेरेर पढेर बुझ्न सक्नुहुन्छ। Now let's have a look on other example. Anybody isn't working well. यहाँ anybody एउटा सिङ्गुलर सब्जेक्ट हो, त्यही भएर is auxiliary verb को युज गरिएको छ। अब दिएको सेन्टेन्स नेगेटिभ सेन्टेन्स हो, त्यही भएर हामीले पोजिटिभ क्वेसन ट्याग बनाउनुपर्छ। तर anybody सब्जेक्टको प्रोनाउन क्वेसन ट्यागमा हामीले के युज गर्छौँ? They pronoun use गर्छौँ। They plural form of subject हो, त्यही भएर हामीले अब जब क्वेसन ट्याग सप्लाई गर्छौँ, प्रोनाउन they को आधारमा हामीले अक्सिलरी भर्बलाई अपडेट गर्नुपर्छ। आन्सर यदि तपाईँले is they लेखिदिनु भयो भने रङ हुन्छ, किनकि they plural form हो, त्यसमा हामीले के गर्नुपर्छ? अक्सिलरी भर्बलाई अपडेट गर्नुपर्छ। सो is MR present फर्ममा युज हुन्छ, यहाँ is भएको छ, त्यही भएर they को लागि हामीले are auxiliary verb use गर्नुपर्छ। वर नत्र वाज युज गर्नुभयो भने रङ हुन्छ, ध्यान दिनुहोला। Is MR present फर्ममा छ, त्यही भएर they प्रोनाउनको लागि are auxiliary verb use गर्नुपर्छ। ओके, बुझ्नुभयो होला, धेरै स्टुडेन्टहरूले मिस्टेक गर्नुहुन्छ ल। रुल 4 रहेको छ एम अक्सिलरी भर्बको विषयमा। यदि दिएको सेन्टेन्समा एम अक्सिलरी भर्ब युज गरिएको छ र सेन्टेन्स नेगेटिभ सेन्टेन्स छ भने हामीले एम अक्सिलरी भर्ब नै युज गरेर क्वेसन ट्याग सप्लाई गर्नुपर्छ। तर एम अक्सिलरी भर्ब छ र स्टेटमेन्ट पोजिटिभ छ भने हामीले क्वेसन ट्याग सप्लाई गर्दाखेरि आरएन्ट I लेख्नुपर्छ। Means am plus positive sentence use aren't I to supply question tag. यसको इक्जाम्पल स्क्रिनमा आउँदैछ होला, पढेर इजिली बुझ्न सक्नुहुन्छ। फर्स्ट एन्ड सेकेन्ड इक्जाम्पलमा negative sentence with am auxiliary verb छ र थर्ड एन्ड फोर्थ इक्जाम्पलमा positive sentence with am auxiliary verb छ। Rule 5 do, does, did auxiliary भर्बको विषयमा रहेको छ। कहिलेकाहीँ सेन्टेन्समा अक्सिलरी भर्ब दिएको हुँदैन, सो त्यस्तो सिचुएसनमा हामीले मेन भर्बको फर्मलाई हेर्नुपर्छ र हेरेर क्वेसन ट्याग सप्लाई गर्नुपर्छ। यदि दिएको स्टेटमेन्टमा मेन भर्ब भर्ब 1 छ भने do auxiliary verb use गर्ने, मेन भर्ब भर्ब 5 छ भने डज अक्सिलरी भर्ब युज गर्ने र मेन भर्ब भर्ब 2 छ भने did auxiliary verb use गरेर क्वेसन ट्याग सप्लाई गर्ने। For example, I eat my tiffin, don't I question mark, as eat is verb 1. Sejal loves this movie, doesn't she question mark, as loves is verb 5. Hari told me about this, didn't he question mark, as told is verb 2 here. Examples स्क्रिनमा हेर्न सक्नुहुन्छ। भिडियो मन पर्दैछ भने सेयर गर्न नबिर्सिनुहोला। Okay, remaining rules will be covered in the next video. Keep watching, keep learning. Signing off, Abhishek Gautam.